पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, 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 के होसमा हुन्थ्यो कोही। बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
मैले मात्र होइन, सबै नेपाली दर्शक श्रोता जसले हेर्नु भएको छ, प्रताप लामा एउटा होनहार प्रतिभाशाली गायक हो। उसलाई चाहिँ भोट कम भएर निकालेको हो भनेर म पनि मान्न सक्दिनँ र कसैले पनि मान्न सक्नुहुन्न। र मैले व्यक्तिगत रूपमा यसलाई त्यहाँभित्र केही न केही चलखेल अथवा केही न केही भएरै प्रताप लामाको पहिलो स्टारडमले हो अथवा केही कारणले हो निकालिएको हो भन्ने सबैलाई नै लागेको छ। मैले त्यसरी नै लिएको छु। प्रताप लामालाई भोट कम भएर अथवा उसले नराम्रो गाएर निकालेको होइन, त्यो त अब हामीलाई छर्लङ्गै छ, हामीमा छैन। जजले चाहिँ अलिकति अब त्यो कमजोरी भन्दा पनि उहाँहरूले औँलाउनु पर्ने पाटो चाहिँ सङ्गीतलाई नै अलिकति बेसी फोकस हुनुपर्थ्यो। उहाँहरूले बाहिरी एक्स्ट्रा लुकहरू होइन, तपाईँको चाहिँ अब ड्रेसअप सेन्सदेखि जिस्किने ठट्टा गर्ने त्यो बानीलाई नै बेसी प्रायोरिटी दिनुभएको छ कि भन्ने मलाई लागेको छ। नभए त अरू कुरा त राम्रै छ, सङ्गीतमा बेसी अलिकति उहाँहरूले फोकस हुनुपर्यो। हाम्रो यो मेरो भन्दा पनि हामी सबैको माग, जसले नेपाल आइडल हेरिरहेछौँ, जसले नेपाली गीत सङ्गीतलाई पछ्याइरहेछौँ, हामी नेपाली भएर होइन, हामी सबैको एउटै आवाज छ, प्रताप लामालाई फेरि पनि वाइल्ड कार्ड इन्ट्री मार्फत हुन्छ अथवा जुन कुनै पनि माध्यमबाट नेपाल आइडलमा ल्याइनुपर्छ। नभएदेखि म आफै पनि नेपाल आइडल हेर्दिनँ, मेरो व्यक्तिगत म आफै नेपाल आइडल हेर्दिनँ जबसम्म प्रताप लामालाई नेपाल आइडलमा ल्याइँदैन।
आँसु नै झर्न खोज्छ क्या त्यो मेसेज पढ्दाखेरि होइन, त्यस्तो फिल पनि भएको छ मलाई।
सुरुमा भन्नुपर्दाखेरि एकदम चित्त त बुझेकै छैन, किनभने उहाँ अब प्रताप लामाजी भनेको त एकचोटि नेपाल तारा भइसक्नु भएको मान्छे, अब उहाँलाई किन निकाल्नु, उहाँ कतिको क्यापेबल हुनुहुन्छ भने त्यो हामीले चाहिँ भनिरहनु नपर्ने हो। तर उहाँको जुन जजमेन्ट थियो त्यो चाहिँ मलाई एकदमै चित्त बुझेको छैन। तर यसको लागि चाहिँ म के भन्न चाहन्छु भने एकचोटि यो नेपाल आइडललाई एकचोटि उहाँलाई चाहिँ एकचोटि मौका दिनुपर्छ, उहाँको लागि एकचोटि त्यो गर्ने मौका दिनुपर्छ भन्ने मेरो चाहिँ एकदम आग्रह छ। किनभने उहाँप्रति मेरो एकदमै अब उहाँलाई अलिक म उहाँको धेरै नै हेर्छु, किनभने उहाँको म अलिकति विशेष म फ्यान पनि हुँ, त्यसैले पनि म उहाँलाई एकदमै मान्ने गर्छु। त्यसैले उहाँलाई एकचोटि चाहिँ नेपाल तारामा ए नेपाल आइडलमा आउनको लागि म विनम्र अनुरोध गर्दछु। हस्।
यस्तो काम नगर होइन, दुनियाँ सुतिरहेको हुन्छ, संसार सुतिरहेको हुन्छ, त रातभरि चिच्याइरहेको हुन्छस्
प्रताप लामा लगायत थुप्रै कलाकारहरूको परिस्थितिमा एउटा भिजन हेरेको थिएँ मैले। म एउटा सानो व्यापारी नाताले त्यति फुर्सद त छैन, तैपनि बेलुका घर गएको समयमा मेरो छोरा र मैले एउटा सानो भिजन हेर्दा जजहरूको कमेन्ट पनि मैले के पाएँ भने राम्रो कलाकार जस्तै इन्डियामा इन्डियन आइडल भनेर नेपालमा पनि नेपाल आइडल भनेर यो राम्रो एउटा चाहिँ म यसलाई राम्रो पक्ष मान्छु। जस्तै मैले भनेको थिएँ प्रताप लामा भाइ, अरू कुनै भाइ, अरू कुनै थापा भाइ, लामा भाइ, विभिन्न भाइ बहिनीहरू होलान्, राम्रो कलाकारहरूले चाहिँ किनभने भोटिङको आधार गर्दाखेरि राम्रो कलाकारहरूले माथि जाने मौकै पाएन। जसको एउटा सानो कमेन्ट हेर्दा मलाई पनि त्यही महसुस भएर हामी बाउ छोरा पनि त्यही कुरामा कमेन्ट गरेका थियौँ। प्रताप लामा भाइ ट्यालेन्ट खोबी प्रतिष्ठा गरेर माथि जानु छ भने भोटको आधारमा चाहिँ उहाँ किन तल होइन? त्यसो पछि अरू भाइ प्रताप भाइ भन्नु माथि अरू कोही जान सक्नुहुन्छ भने भोटको आधार नगएर एउटा छ नि जज कमेन्टमा पनि हामी जानुपर्छ। नेपाल आइडलको एउटा राम्रो प्रतिभा छ, एउटा मञ्च बनाउनु भएको छ, यसलाई चाहिँ मैले मुरी मुरी धन्यवाद दिन्छु। मेरो हृदयदेखि मलाई पनि धेरै मनपर्ने।
भन्दा म आफै जिन्दगीको भोगाइ हो। हेर्नुहोस्।
देख्दाखेरि चाहिँ उहाँलाई आउट नगर्नुपर्ने जस्तो लाग्छ। अब उहाँले राम्रो गरिरहनु भएको थियो, उहाँलाई सकेसम्म फेरि ल्याउन पर्ने। उहाँ चाहिँ उसको जुन कलाले गर्दाखेरि चाहिँ उहाँ टप 10बाट नै निक्लिन नपर्ने मान्छे, अब फर्स्ट र सेकेन्डमा आउनुपर्ने मान्छे, उहाँलाई भोटिङको कारणले गर्दाखेरि उहाँ निक्लिन पर्यो। सकेसम्म हाम्रो लागि चाहिँ उहाँलाई ल्याउनै पर्ने जस्तो राम्रो लाग्छ हाम्रो लागि चाहिँ। अब हामीले अरू त्यही केही कुराहरू बुझेको छैन, त्यसमा चाहिँ अब त्यति थाहा पनि छैन। भए पनि अब हामीले हेर्दाखेरि चाहिँ उहाँको स्वर अब जुन उहाँले गरेको सबै कुरा गर्दाखेरि चाहिँ अब राम्रै छ उहाँको। उहाँले अब उहाँको लागि चाहिँ भोटको लागि भन्दा नि अब हाम्रो जे होस् कलाको लागि चाहिँ उहाँले राम्रो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जिन्दगीमा धेरै अन्डर खाइयो, ठक्कर खाइयो, दुःख पाइयो होइन।
अब वास्तवमा कुरो के हो भने प्रताप लामा दाई निस्किनु नपर्ने हो भोटिङको कारणले, जहाँ उहाँको अब फ्यान फलोइङहरू पनि धेरै हुनुहुन्छ, भोटिङको आधारमा निकाल्नै नपर्ने। उहाँ यति राम्रो बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँलाई यसो लाग्छ कि उहाँलाई निकाल्नुभन्दा फेरि भित्र ल्याउनु नै बेस्ट लाग्छ सबैको लागि। अब धेरै जस्तो नेपाली व्यक्तिहरूले उहाँलाई नै खोजिरहनु भएको छ, तर उहाँलाई नै निकाल्दाखेरि धेरै दुःख लागेको छ। प्लिज फेरि उहाँलाई भित्र लिएर आउनु पर्ने भयो, नेपाल आइडलभित्र लिएर आउनु पर्ने हो। यही।
तर कसैको माया हौसला यस्तो देख्यो भने चाहिँ आँसु झर्न खोज्छ है, आँसु रसाउँछ, आँखा रसाउँछ भनौँ न, त्यस्तो हुन्छ।
अब मलाई चाहिँ होइन जे होस् नराम्रो फिल भइरहेको छ होइन। उहाँको मैले जे होस् हेरिरहेको छु कहिलेकाहीँ भनौँ न, समटाइम कहिलेकाहीँ बेला बेलामा भनौँ न, हप्तामा एकचोटि कहिलेकाहीँ आउँछ, म त्यतिखेर हेरिरहन्छु म। अनि जे होस् मलाई अलिक उ नै लागिरहेको छ नराम्रो भनौँ न। जे।
तँलाई उक्साउँछन् होला रक्सी खाएका मान्छेले।
सबैभन्दा पहिला चाहिँ म नेपाल आइडलको बारेमा भन्छु। नेपाल आइडल जुन संस्था छ एउटा, त्यो चाहिँ अब युवा माझहरूमा एकदम राम्रो रूपमा चलेको एउटा संस्था होइन। त्यसमा हाम्रो अब अहिले निस्केको कुरामा चाहिँ अब हाम्रो प्रताप लामा निकालिएको कुरा चाहिँ मैले पनि सुनेँ, अस्ति मैले पनि हेरेको थिएँ होइन। मलाई के कारणले निकालियो कारणहरू चाहिँ सबै मलाई त त्यति धेरै थाहा छैन होइन। भए पनि उहाँ एकदम राम्रो प्रतिभावान व्यक्ति, राम्रो व्यक्ति होइन। नेपाल आइडलबाट निकालिनुको कारणहरू सबैलाई बुझाइदियो, सबैलाई भनिदियो भने एक किसिमले नेपाल आइडलले त्यो भनिदियो भने त्यो पनि राम्रो हुन्थ्यो होइन। उहाँको केही कमजोरीहरू थिए, किन निकालियो त्यसमा चाहिँ नेपाल आइडलले प्रष्ट रूपमा भन्नु राम्रो हो होइन। अब अर्को भनेको प्रताप लामा आफैमा एउटा प्रतिभावान व्यक्ति हो, राम्रो हो, उहाँलाई निकालिनु हुँदैन भन्ने हाम्रो चाहिँ एउटा आवाज हो, हाम्रो पनि जनताको आवाज।